भने नेपालको राजनीतिक पार्टीमा नयाँ प्रकारको बहस र नयाँ प्रकारको आवश्यकता के पर्यो भने राजनीतिक पार्टी परिचालनको पनि नयाँ विधि चाहियो, राजनीतिक नेताहरू पनि सुध्रिनुपर्ने नयाँ विधि चाहियो र कार्यक्रम पनि नयाँ ढङ्गले चाहियो।
अनि
अब आयो, अब अहिले चुनावको कुरा गर्छौँ।
के त नयाँ नयाँ के त?
चुनाव हामी भन्छौँ चुनाव निकास, चुनाव चाहिँ निकास हो, चुनाव गर्नुपर्छ भन्नेमा हाम्रो पार्टी पनि तयार छ, चुनाव गर्नुपर्छ।
फागुन 21 को निर्वाचन, फागुन 21 को निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी जान्छ अथवा वैशाखमा होला।
फागुन 21 गते होला या कुनै त्यो समय टल्ला, अब त्यो विषयमा हाम्रो अहिले छैन।
अनि
हामी चुनावको पक्षमा छौँ, चुनाव हुनुपर्छ भन्ने मान्यता राख्छौँ।
एमाले चुनावमा जान्न भन्छ।
यस्तो भयो, एमाले जान्छ या जाँदैन, एमालेको क्वेसन, एमाले र हामीले बहस गर्ला, त्यो हामीले अहिले एमालेसँगको विषय हामी यता तेर्सिने विषय होइन।
हुन त अदालती प्रक्रियामा छ विषय। केपी ओली भन्दछन् एमाले निर्वाचनमा गयो भने प्रचण्ड र माधव कसरी जालान् भनेर सोधिरहेछन्। अनि गएन भने अनि
अहिले एमाले, काङ्ग्रेस र माओवादी को क्वेसन मात्र होइन कि अहिले मैले भन्दै खोजेको, मैले तपाईँलाई भन्दैछु देशको निकास दिने विषयमा नि देश कसरी अगाडि बढाउने भन्ने विषयमा अब बहस गर्न जरुरी छ।
लु भन्नुहोस् त
अब हामीले भन्नु खोजेको के हो भने अब संसदीय व्यवस्थाको लागि चुनाव होइन के, अब समाजवादको लागि चुनाव हो।
के त?
दुईतिहाइ त ल्याइसक्नु भएको छ।